नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म संगीता कटुवाल।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। अध्यक्ष ओलीमाथि सुनको जलहरीमा भ्रष्टाचार भएको आरोप लागेपछि संसदमा एमालेको हंगामा। सरकारले जवाफ दिनुपर्ने माग, 11 किलो सुनको हिसाब देखिएन।
विशेष महाधिवेशनबाट देउवालाई विस्थापित गर्ने गगन समूहको रणनीति, सभापतिले पार्टी ध्वस्त बनाएको आरोप, औचित्यहीन भएको संस्थापन पक्षको टिप्पणी।
नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान सुरु। आज 2 जनाको बयान, थप 1 जना पक्राउ। कुनै हालतमा पनि दोषी उम्कन नहुने नागरिक खबरदारी।
पाकिस्तानमा भएको विस्फोटमा परी 4 जनाको मृत्यु। लाहोरमा ट्रक बम विस्फोटमा कम्तीमा 35 जना घाइते। दुवै घटनाको जिम्मेवारी कुनै समूहले लिएन।
र ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लब विजयी। एन्फाले दिनुपर्ने रकम नदिएको भन्दै क्लबहरूको असन्तुष्टि, व्यवस्थापनमाथि उठ्यो प्रश्न।
अब प्राइम न्युज विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तापक्षका सांसदले पशुपतिनाथमा राखिएको सुनको जलहरीमा बारे भ्रम छरेको भन्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्यो, जसका कारण नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिने कार्यसूची प्रभावित भएको छ। सहमति नजुटेपछि आज दोस्रो पटक बैठक बस्नै सकेन।
शुक्रबार प्रतिनिधि सभा बैठक सुरु हुनासाथ एमालेका सांसदहरू अवरोधमा उत्रिए। आफ्नो आसनबाट उठेर सांसदहरूले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएपछि उनले एमाले प्रमुख सचेतक पदम गिरीलाई बोल्न समय दिए। गिरीले बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री छँदा केपी ओलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी भनेर पित्तलको राखेको भनेर लगाएको आरोप तथ्यहीन र आधारहीन भएको बताए। उक्त अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएसम्म र सरकारले जवाफ नदिएसम्म संसद बैठक अघि बढ्न नसक्ने उनले बताए। लगत्तै बोलेका एमाले सांसद एवं पूर्व सभामुख सुवास नेम्वाङले केपी ओलीमाथि सांसद दाहालको टिप्पणी गैर जिम्मेवार रहेको र पशुपतिको जलहरी पित्तलको भन्ने गम्भीर आरोप बोकेर संसदमा भाग लिन नसक्ने बताए। उनले पनि सो अभिव्यक्ति नसच्याएसम्म संसद बैठक अघि बढ्न नसक्ने बताए।
यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? यो आरोप टाउकोमा बोकेर अरू मान्य सदस्यहरूले, मैले भनिसकेँ सभामुख महोदय, प्रतिपक्ष यहाँको नेता, गभर्मेन्ट इन वेटिङ, प्रमुख प्रतिपक्ष भनेर उहाँहरूले मान्नुहुन्छ? प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ? उहाँहरूलाई आशंका हुँदैन? म कसरी यो आरोप बोकेर हिँडौँ? यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ? यति गैर जिम्मेवार काम गर्न पाइन्छ?
सभामुखले आसन ग्रहणको लागि आग्रह गर्दा एमाले सांसदहरूले मानेनन्। लगत्तै सभामुखले माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएर संसदको कारबाही अगाडि बढाउन खोजे, तर एमाले सांसदहरूले सभामुखको अगाडि पुगेर नाराबाजी गर्दै रोस्टम घेराउ गरे।
सम्माननीय सभामुख महोदय, हामी यो संसदमा छौँ। हामी संसदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गरिरहेका छौँ। हामी अहिले भर्खरै पनि सम्माननीय सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने, छलफल गर्ने, आफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन्, आफ्ना कुरा राख्न पर्ने मिल्ने कुरा पनि हुन्छ। यसलाई व्यवस्थित रूपमा लगियोस्। यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण।
एमाले सांसदहरू पछि हट्ने संकेत नदेखेपछि सभामुखले 20 मिनेटका लागि बैठक रोके। तर एमाले आफ्नो अडानमा कायमै रहेपछि शुक्रबार संसद बैठक बस्न सकेन। सरकारले जलहरी प्रकरणबारे सत्य तथ्य जानकारी सदनलाई नगराएसम्म संसद बैठक चल्न नदिने अडानमा एमाले देखिन्छ।
दियोस्, पित्तलको हो कि सुनको हो भन्न संसदीय समिति उहाँहरू डाइभर्ट गर्न चाहनुहुन्छ विषयलाई। यति भन्न सक्दैन। कोसँग अनुमति लिनुपर्छ यो भन्न? उहाँले कोसँग सल्लाह गर्नुपर्छ यति भन्न? हाम्रो देशको प्राइम मिनिस्टरलाई, हाम्रो देशका मन्त्रीहरूलाई हाम्रो पशुपतिनाथमा भएको चाहिँ जलहरी के हो यति भन्दै भन्न हामीलाई यति भनिदिने बित्तिकै बैठक चल्छ। उहाँहरू भन्न सक्नुहुन्न, सामर्थ्य छैन। सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो।
यता माओवादी सांसद लेखनाथ दाहालले पनि जलहरी प्रकरणमा अनियमितता भएको दावी गरे। भ्रष्टाचारका बारेमा प्रश्न उठाउँदा एमाले संसद बैठक नै अवरुद्ध गरेको भन्दै उनले आपत्ति जनाए। यो प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्न उनले माग गरेका छन्।
यो अहिलेको नयाँ विषय होइन, ताजा विषय होइन, यो वर्षौँदेखि बजारमा छ, मिडियामा छ, जनतामा छ, हो जनतामा छ र सत्य अख्तियारमा छ, महालेखाको बेरुजीमा छ। महालेखामा छ, मैले पेपर हातमा बोकेको छु। त्यस कारणले गर्दा हो सबै कुरो भएको हुनाले सत्य तथा छानबिन हुनुपर्छ। सत्य के हो त? यसले के गर्यो भने उहाँहरूले चाहिँ अब जसरी डराउनु भयो, मलाई त झन् शङ्का पैदा भयो। उहाँहरू त हार्दिकतापूर्वक भन्नु पर्थ्यो, छानबिन गरौँ, के अरे छानबिन समिति बनाउँ भन्दा मान्नुहुन्न उहाँहरू। संसदीय छानबिन समिति बनाउने होइन, रेकर्डबाट हटाए पुग्छ। मेरो मान्यता के भन्छ, रेकर्डबाट हटाउने होइन, संसदीय छानबिन समिति बनाउनु पर्छ। कुरा यही हो।
त्यसो त पशुपतिमा जलहरी राख्दा हिनामिना भएको विषयमा महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको थियो। साथै यो मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको छ। स्थानीय र सरोकारवालाको विवाद हुँदाहुँदै कोषले गत वर्ष शिवरात्रिमा सुनको जलहरी राखेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 11 गते पशुपतिनाथ दर्शन गर्न जाँदा तत्काल 30 करोड रुपैयाँ सरकारले उपलब्ध गराउने बताएपछि प्रक्रिया अघि बढेको थियो। जलहरी राख्न पशुपति विकास कोषले नेपाल राष्ट्र बैंकसँग 80 करोड रुपैयाँ बराबरको 103 किलो सुन खरिद गरेको थियो। यो खरिद प्रक्रियामा पनि हिनामिना भएको आरोपमा अख्तियारले छानबिन गरिरहेको छ।
विश्वकै प्रसिद्ध धार्मिक स्थल तथा सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्न सफल पशुपतिनाथको मन्दिरमै भ्रष्टाचार भएको विषय सतहमा आएको छ। प्रतिनिधि सभा बैठकमा जोडतोडले उठाएको जलहरी प्रकरण यसअघि पनि महालेखा परीक्षणले उठाएको विषय हो। के हो त वास्तविकता?
महालेखा परीक्षकको कार्यालयले अघिल्लो वर्ष सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा पशुपतिमा करिब 11 किलो सुन गायब भएको र जलहरी बनाउँदाको ज्यालामा पनि कानुन विपरीत काम भएको निष्कर्ष निकालेको थियो। जलहरी निर्माणका लागि पशुपति क्षेत्र विकास कोषले 108 किलो सुन खरिद गर्ने निर्णय भएको थियो। पछि कोषले उक्त सुनले जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किल्ला लगायत आवश्यक सामान बनाएको र 103 किलो 773 ग्राम सुन खरिद गरेको भन्दै सर्वोच्च अदालतमा विवरण समेत पठाएको थियो। तर महालेखाले सबै गरेर 96 किलो 822 ग्राम सुन मात्रै खपत भएको भन्दै प्रश्न उठाएको थियो। 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम चाँदी, 12 किलो 750 ग्राम जिङ्क समेत गरी 107 किलो 924.75 ग्राम सुन कायम गरियो। 108, 1008 जस्ता अंश शुभको प्रतीक मानिने भएकाले 108 किलो सुन पुर्याइएको थियो। त्यसमा 10 किलो 976 ग्राम सुन बचेको थियो। त्यति बेलाको विनिमय दर अनुसार सुनको मूल्य 7,86,46,000 रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। चाँदीको साटो सुनको जलहरी राख्ने पशुपति क्षेत्र विकास कोषको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। मुद्दा परेपछि हतार हतार पशुपतिमा जलहरी राखिएको थियो। जलहरी राखिएकै दिन सर्वोच्च अदालतले पनि सुनको जलहरी नराख्न अन्तरिम आदेश जारी गरेको थियो। बचेको सुनले रिङ बनाएर पशुपतिनाथको मूर्तिलाई पेटी बनाएर बाँधिएको कोषले सो बेला जवाब दिए पनि महालेखा परीक्षकको कार्यालयले भने जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने काममा प्रयोग नभएको भन्दै प्रश्न उठाएको थियो।
पशुपतिनाथ मन्दिरमा सुनको जलरी राख्ने क्रममा भएको अनियमिततामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2.5 वर्षदेखि अनुसन्धान गरिरहेको छ। जलरी राख्ने क्रममा सुन गायब पारिएको विषयमा भएको अनियमितताको अनुसन्धान टुङ्गोमा पुग्न सकेको छैन। गत वर्ष प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिको मन्दिर पुगेर दर्शन गरेका थिए र त्यसै क्रममा मन्दिरमा सुनको जलरी राख्न 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीको घोषणा अनुसार मन्दिरमा चाँदीको साटो सुनको जलरी राखिएको थियो।
सत्तारूढ घटक नेपाली कांग्रेस यतिबेला आन्तरिक किचलोमा फसेको छ। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई सशक्त रूपमा सञ्चालन गर्न नसकेको, संगठन अस्तव्यस्त बनाएको भन्दै इतर समूहले विशेष महाधिवेशनको माग गरेको छ। तर संस्थापन समूहले पद प्राप्तिको लालसामा महाधिवेशनको कुरा उठाएको भन्दै इतर पक्षसँग आक्रोशित छ।
कांग्रेसको विधानमा 2 महिनाभित्र केन्द्रीय समिति बैठक बस्नुपर्ने उल्लेख छ, तर केन्द्रीय समिति बैठक 9 महिनादेखि बस्न सकेको छैन। हरेक महत्त्वपूर्ण निर्णय सभापति देउवाले कार्य सम्पादन समितिबाट गराउँदै आएका छन्। आन्तरिक विवाद बढ्नु र संगठन अस्तव्यस्त हुनुमा सभापति देउवा जिम्मेवार रहेको दावी गर्दै इतर समूहले विशेष महाधिवेशनबाट सभापति देउवालाई हटाउने रणनीति बनाएको छ। यसका लागि महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा जोडतोडले लागेका छन्। महामन्त्री द्वयलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेका उपसभापति धनराज गुरुङ र नेता प्रदीप पौडेलको साथ छ।
नीति अधिवेशन गर्ने भनेर भन्यौँ, त्यो अधिवेशन गर्ने चाहिँ त्यस्तो छाँटकाट पनि देखिएको छैन। केन्द्रीय कार्य समितिको बैठक चाहिँ चुनाव भएपछि अहिलेसम्म भएको छैन। त्यसैले हरेक घटनालाई समीक्षा गर्न केन्द्रीय कार्य समितिको बैठक गर्नुपर्छ। घटना घटेका घटै छन् तर समीक्षा भइरहेको छैन। त्यसैले पार्टीलाई जीवन्त बनाउनका निम्ति, पार्टीलाई सबै कुरामा प्रश्न राख्नका निम्ति, संस्थागत निर्णय गरेर पार्टीलाई अगाडि बढाउनका निम्ति जे काम गर्नुपर्ने हो त्यो काम भइरहेको छैन। हामीले यो कुरा नेतृत्वलाई बारम्बार उठाइरहेका छौँ।
पार्टीमा संस्थापन इतर समूहलाई पेलेरै अगाडि बढेको पार्टीले गर्ने हरेक महत्त्वपूर्ण निर्णय सभापति देउवाले कार्य सम्पादन समितिबाट गराउँदै आएको, महाधिवेशन भएको 6 महिनाभित्र गठन गर्नुपर्ने भातृ संगठन तथा संसदीय समितिलाई समेत पूर्णता दिन नसकेको, नेतृत्व लिए पनि नीति महाधिवेशन गर्न उदासीन बनेको लगायत आरोप लगाउँदै संस्थापन इतर समूहले विशेष महाधिवेशन मार्फत देउवालाई सभापतिबाट पदच्युत गराउने रणनीतिमा छ।
सबै मनपरी गरिरहेछ। सरकार बनाउँदाखेरि एकलौटी ढङ्गले मनपरी गरियो। प्रदेशहरूमा सरकार बनाएको छ, कहीँ कसैसँग चाहिँ सम्पर्क छैन, एकाङ्गिक रूपले गरिएको छ। जनता एकातिर यत्रो ठुलो निराशा र सन्तुष्टिको मा छन्, अर्कोतिर पार्टीले नयाँ निर्देश गर्न नसकेको जो स्थिति छ त्यो दुःखद स्थिति हो। त्यसकारण अहिलेको परिस्थितिमा चाहिँ नि केन्द्रीय कार्य समिति बसेर विशेष महाधिवेशनको निम्ति जानु भन्दा अर्को मैले विकल्प देखिरहेको छैन। अब।
सभापति देउवाले उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का, पत्नी डाक्टर आरजु राणा देउवा, अर्थमन्त्री समेत रहेका प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायत सानो कोटरीको सल्लाहमा निर्णय गर्ने हुँदा कांग्रेस लोकतान्त्रिक पार्टी भए पनि आन्तरिक लोकतन्त्र कमजोर बनेको समेत गगन विश्व समूहको आरोप छ, जसका कारण उनीहरू विशेष महाधिवेशनबाट देउवालाई सभापतिबाट विस्थापित गर्न चाहन्छन्। तर संस्थापन पक्षले भने सभापति देउवाको बचाउ गर्दै आएको छ। उसले कसैलाई पद चाहियो भन्दैमा बेला न कुबेला विशेष महाधिवेशन हुन नसक्ने बताएको छ।
महामन्त्रीहरू पार्टीको निर्वाचित सबभन्दा शक्तिशाली निकाय हो। सभापतिपछि कार्यकारी अधिकार उपसभापतिभन्दा बढी महामन्त्रीमै हुन्छ। पार्टीको बैठक बोलाउने, चञ्चलयमान बनाउने, पार्टीलाई अझ सुदृढ बनाउने जिम्मा उहाँहरूको हो। कहिलेकाहीँ समय नपाएर नभएर पनि होला, कसैलाई हतार भयो भन्दैमा फेरि भाले बास्दैमा पनि उज्यालो हुँदैन है। हतार भयो भनेर कहिलेकाहीँ 2-3 बजे नै भाले बास्यो भने उज्यालो भयो भनेर हिँड्न पाइँदैन। समयमै 4-5 बजे हिँड्दा नै राम्रो होला।
अघिल्लो वर्षको मङ्सिर 24 देखि 27 सम्म काठमाडौँमा भएको काङ्ग्रेसको 14औं महाधिवेशनले सभापतिमा देउवा निर्वाचित भएका थिए। तर महाधिवेशन भएको 1.5 वर्ष नपुग्दै संस्थापन इतर पक्ष देउवामाथि दबाब बढाउँदैछ। खास गरी लोकप्रिय मतका साथ महामन्त्रीमा स्थापित थापा र शर्मालाई देउवाले महत्त्वपूर्ण निर्णयमा सहभागी नगराएको, उनीहरूलाई पेलेरै जाने रणनीति अख्तियार गरेको जस्ता आरोप संस्थापनमाथि छ। नक्कली शरणार्थी प्रकरणमा नेता बालकृष्ण खाँड पक्राउ पर्दा निलम्बन नगरी बचाउन खोज्दा पार्टीको छवि बिग्रिएको विषयमा थापा शर्मा समूहले पार्टीमा जोरदार रूपमा उठाए पनि सभापतिले सुनेको नसुने जस्तो गरेका छन्, जसका कारण पनि संस्थापन इतर समूह देउवासँग थप चिडिएको छ। देउवा केन्द्रीय समितिमा प्रष्ट बहुमतमा रहेकाले उनले जे चाह्यो त्यही निर्णय गराउन कुनै अवरोध छैन। त्यसकारण पनि संस्थापन इतर पक्षलाई पेलेरै जाने मनस्थिति देउवाले बनाएको कतिपयको बुझाइ छ।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिको जलहरी राख्दा सुनको ठाउँमा पित्तल राखेको भन्ने आरोपको खण्डन गरेका छन्। पार्टीको कार्यालयमा बोल्दै अध्यक्ष ओली आफूमाथि आरोप लगाउने माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल विरुद्ध पनि खनिएका छन्। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले संसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिएको ओलीको कटाक्ष छ। यस्तो अभिव्यक्ति दिनु नै देशद्रोह भएको ओलीले जिकिर गरे। एउटा जड्याहाले पनि नबोल्ने खालको अभिव्यक्ति सांसद दाहालले दिएकाले एमाले त्यसको विरुद्ध संसद अवरुद्ध पारेको ओलीको भनाइ थियो।
अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जड्याले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन।
नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले र आफू नजिक भएका व्यक्तिहरूको नाम पोल्न लगाइएको र प्रचार गर्न लगाइएको टिप्पणी गरेका छन्। उनले कुनै पनि भ्रष्टाचारको काण्डमा एमाले संलग्न नभए पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाइरहेको बताए। आफूले जिन्दगीभरि भ्रष्टाचार अभियान चलाएर आएको भन्दै इमानका शत्रुहरूले तथ्यहीन आरोप लगाउन खोजेको उनले बताए।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको आजदेखि बयान लिन सुरु गरिएको छ। उक्त प्रकरणमा पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालत उपस्थित गराएर बयान लिएको हो। आज दिउँसो 12:30 बजेदेखि 6:15 बजेसम्म आरोपी सागर राई र केशव दुलालको बयान लिएको हो। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा उनीहरूले खुलेर बयान दिएका अधिवक्ता मणिराम उपाध्यायले जानकारी दिए।
उहाँहरू अब सकारात्मक हुनुभएको छ, जस खुसी भएर जानुभएको छ। उहाँले आफ्नो हिसाबले जे जे भन्न चाहनु भएको थियो त्यो कुरो निष्पक्ष तरिकाले अब 4-5 पटक पढेर लेखेर सुनेर सबै कुरो गरेर दिनुभएको छ। मलाई लाग्छ उहाँले चाहना जे चाहना थियो, जो उहाँको आत्महत्या थियो त्यो उहाँले दिए जस्तो लाग्छ। त्यसैमा हामीले खुसी हुनुपर्छ। बाँकी त अब अहिले यो बयान भर्खरै सकिएको कारणले गर्दा हामीलाई पनि पढ्न दिएको अवस्था छैन।
बयानका लागि अदालत लैजाने क्रममा भुटानी शरणार्थीकै अधिकारका लागि लडेका भनिएका टेकनाथ रिजालसँग सर्वसाधारणले आक्रोश पोखेका थिए। त्यसक्रममा रिजाल पनि सर्वसाधारणमाथि खनिएका थिए।
तपाईँले केही भनेकै छैन। तपाईँ के सोध्नु भएको छ? हाम्रो देश बेचिएको छ, याद छ तपाईँलाई? तपाईँ भुटानबाट आएर देश बेच्नु।
बाँकी आरोपीको बयान आइतबारदेखि 4 ठाउँमा राखेर लिइनेछ। सबैको बयान र त्यसपछिको थुनछेक बहस छिटो सक्ने गरी तयारी गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा अभियोजन पत्र दायर भएको थियो। उक्त प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका सचिव टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै फरार सूचीमा रहेकी लक्ष्मी महर्जनलाई प्रहरीले पक्राउ गरी शुक्रबार नै अदालतमा उपस्थित गराएको छ। यस प्रकरणमा पक्राउ परेकामाथि ठगी, संगठित अपराध, लिखित कसुर, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा अभियोजन दायर गरिएको छ। उनीहरूमाथि 28,74,74,500 रुपैयाँ बिगो माग समेत गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अझै पनि संक्रमणकालीन न्यायलाई अवरुद्ध गर्ने कोसिस भइरहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको 23औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया र विभिन्न उपलब्धि उल्ट्याउन चाहने कतिपय शक्ति र शक्ति अहिले पनि संक्रमणकालीन न्यायलाई अवरुद्ध गर्ने कोसिस गरिरहेको बताएका छन्। उनले शान्ति प्रक्रियाका बाँकी रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी भएको दावी गरे। विस्तृत शान्ति सम्झौताको घरेलु मोडल जस्तै संक्रमणकालीन न्यायलाई पनि छुट्टै घरेलु मोडलबाट पीडितलाई न्यायको अनुभूति हुने गरी टुङ्गोमा पुर्याउने उनको भनाइ छ।
सन् 2020मा अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक उपलेख 2000 पालेर्मो प्रोटोकलको पक्ष राष्ट्र भएपछि यस अनुकूल घरेलु कानुन परिमार्जनमा नेपाल सरकारले काम गरिरहेको छ। दिगो विकास लक्ष्य सन् 2015 देखि 2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नछुटुन्, नन लेफ्ट बिहाइन्ड भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति र समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने 17 लक्ष्यहरू पूरा गर्न सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री दाहालले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको जिकिर गरे। त्यस्तै मानव अधिकार आयोगका अध्यक्ष तोपबहादुर मगरले आयोगको सिफारिस अनुसार पीडितहरूले न्याय पाउने गरी संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अघि बढाउनु पर्ने सुझाव दिए।
सङ्क्रमणकालीन न्यायको विषय छिटो टुङ्गिनु पर्दछ भन्ने विषयमा आयोग दृढ छ। विस्तृत शान्ति सम्झौताको 17 वर्ष बितिसक्दा पनि पीडितहरूले न्यायको अनुभूति गर्न नपाउनु दुःखद विषय हो। सर्वोच्च अदालतको आदेश, आयोगको सिफारिस तथा पीडितको अपेक्षाका साथै अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनको संशोधन हुनुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। तसर्थ पीडितलाई न्याय प्राप्त हुने गरी कानुन संशोधन तथा सङ्क्रमणकालीन न्यायको लागि बाँकी कार्य पुरा होस् भन्ने समेत यस अवसरमा सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्दछु।
उनले मानव अधिकारको रक्षाका लागि सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न आवश्यक भएको समेत बताए।
सरकारले निजी क्षेत्रमा काम गर्ने आम श्रमिकको हकहितको लागि भन्दै ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा आएको झण्डै 4 वर्ष बित्यो, तर अपेक्षित प्रगति भने अझै हुन सकेको छैन। योजना सुरु भएको पहिलो वर्ष नै 9 लाख श्रमिक र 1 लाख रोजगारदातालाई आबद्ध गराउने महत्वाकांक्षी योजना भए पनि सुरु भएको 5 वर्ष अवधिमा करिब 6 लाख श्रमिक मात्रै कोषमा आबद्ध भएका छन्।
सरकारले 2075मा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोष नै खडा गरेर दर्जनौं कर्मचारी परिचालन गरी तामझामका साथ सामाजिक सुरक्षा योजना सार्वजनिक गर्यो। सो योजनामा निजी क्षेत्रमा कार्यरत सबै मजदुरलाई सामाजिक सुरक्षाको व्यवस्था गर्ने तथा वृद्ध अवस्थामा पेन्सनको व्यवस्था गर्ने लक्ष्य थियो। त्यसका लागि मजदुर र रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर मासिक आम्दानीबाट तोकिए अनुसारको योगदान गर्न समेत आग्रह गरेको थियो। तर यो योजना अपेक्षित प्रगति भने हुन सकेन। सरकारले यस कार्यक्रम सुरु गरेको 5 वर्ष बित्न लागिसक्दा समेत करिब 18,000 रोजगारदाता र करिब 5.5 लाख श्रमिकहरू मात्रै यस कार्यक्रममा आबद्ध भएका छन्।
अब रोजगारदाताको कुरा गर्नुहुन्छ भनेदेखि रोजगारदाता सिङ्गलै हुँदैन, त्यो श्रमिकसँग जोडिएर आउने कुरो हो। कति सङ्ख्यामा आयो भन्दाखेरि लगभग 5 लाखभन्दा बढी यतातिर औपचारिक क्षेत्रबाट आएका छन् होइन। अब यतातिर वैदेशिक रोजगारबाट लगभग 1 लाखभन्दा बढीको सङ्ख्यामा आइसकेको अवस्था छ। गर्दा 6 लाखको हाराहारीमा चाहिँ अहिले हामी उसमा छौँ, रजिस्टर भइसकेको अवस्था छ र यो भनेको त ठुलो हो नि।
सामाजिक सुरक्षा कोषले सुरक्षा कार्यक्रम लागू गरे तापनि पटक पटक रोजगारदाता कम्पनीसँग सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आह्वान गर्यो। सुरुमा त बैंकहरू नै यस कोषमा जोडिन आनाकानी गरे।
कोषले गरेको बारम्बारको ताकेतापछि भने पछिल्लो समय बिस्तारै सूचीकृत हुनेको संख्या बढेको छ, तर अपेक्षाकृत लक्ष्य भने हासिल हुन सकेको छैन। कोषमा आबद्ध भएका मध्ये सबैभन्दा बढी बागमती प्रदेशबाट करिब 4 लाख, कोशीबाट 40,000, मधेसबाट 22,000, गण्डकीबाट 16,000, लुम्बिनीबाट 15,000, सुदूरपश्चिम र कर्णालीबाट सबैभन्दा थोरै 2-2 हजार श्रमिक कोषमा आबद्ध भएका छन्। सरकारले ताकेता गरे अनुसारको योजना र यस तथ्याङ्कको आधारमा कोषमा जोडिएका रोजगारदाता र श्रमिकको संख्या अत्यन्त न्यून हो। तर सरकारी निकायहरू भने गतिलै उपलब्धि हासिल गरेको दावी गर्दै आएका छन्।
अब हामीले बुझाउनु पनि धेरै ठाउँमा जान पनि सकेन होला। हामीले जे पोलिसी बनायौँ त्यो सम्बन्धित ठाउँमा पुग्दा पनि पुगेन होला। तर त्यति भन्दा भन्दै पनि हाम्रो यो 3-4 वर्ष त्यहाँमाथि कोभिड, त्यहाँबाट यो सारा कुराहरूमा पनि जुन रेसियोमा अहिले कलेक्सन भइरहेको छ, अहिले हामीले 70 अरब त हामीसँग पैसा छ। अब हामीले त लगानीका कुराहरूमा पनि सोच्न लाग्नुपर्ने अवस्था भयो। यो कलेक्सनका कुराहरूमा मात्रै पनि होइन, र यसलाई कसरी सेक्युरिटी दिने भनेको, यसलाई स्टेबिलिटी कसरी दिने भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरो भयो। अब यी सारा कुराहरूको बिचमा जे प्रगति गरेको छ तपाईँले भन्नुभयो जस्तो चाहिँ होइन।
सामाजिक सुरक्षा योजना अनुसार श्रमिकले कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना, अशक्त सुरक्षा, आश्रित परिवार र सुरक्षा र वृद्ध अवस्था सुरक्षा योजना अनुसारको 4 प्रकारका सामाजिक सुरक्षा प्राप्त गर्नेछन्। सरकारले यस अगाडि कर तिरेको आधारमा 2067मा स्थापित सामाजिक सुरक्षा कोष मार्फत सेवा दिन्थ्यो। कोषले वृद्ध भत्ता, विधवा भत्ता, एकल भत्ता, प्रधानमन्त्री रोजगार योजना, कर्णाली खाद्य कार्यक्रम लगायतका विभिन्न शीर्षकमा भत्ता तथा सेवा प्रदान गर्दै आएको थियो। 2075 देखि भने सरकारले योगदानमा आधारित सुरक्षा कोष नै खडा गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले एक साताभित्र वीर अस्पतालको सेवामा सुधार गर्न निर्देशन दिएका छन्। विश्व स्वास्थ्य संगठनको महासभामा भाग लिएर शुक्रबार नै काठमाडौँ फर्किएका मन्त्री बस्नेतले अस्पतालको आकस्मिक निरीक्षण गर्दै एक साताभित्र बिरामीहरूले महसुस हुने गरी र सुधार भएको देखिने गरी सेवामा सुधार गर्न निर्देशन दिएका हुन्। त्यसैगरी उनले अस्पतालमा रहेका बेड र आइसियु बेड खाली भए नभएको जानकारी वेबसाइटमा राख्न समेत निर्देशन दिए। उनले वीर अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मी ड्युटी समयमै निजी क्षेत्रका अस्पताल र क्लिनिकहरूमा जाने गरेको पाइएकाले ड्युटी समयमा अस्पताल छोडेर निजीमा जाने चिकित्सकलाई कारबाही गर्न पनि निर्देशन दिए।
एक हप्ताभित्रमा अहिले यो उठेका कुराहरूमा हैन, ई टिकेटिङलाई प्रभावकारी, अलिकता सरसफाइमा अलि ध्यान दिनुहोस्, डायलिसिसको चाहिँ अलिकता चाहिँ सङ्ख्या बढाएर चाहिँ यसलाई सर्भिसमा सेवामा लानुहोस्, आइसियुको बेड जो स्थापना छ यसलाई चलाइदिनुहोस्, सिसियु र अरू तपाईँले इमर्जेन्सीको अलिकता थपिदिनुहोस्, ठाउँ छ हाम्रो, र भएको मेन पावरलाई यति व्यवस्थित गरेर तपाईँ चलाइदिनुहोस् त वाह वाह भनिहाल्छ नि भोलि। ल तपाईँहरू यति चाहिँ मैले एक्सपेक्ट गरेको छु। अर्को कुरा चाहिँ मैले फेरि तपाईँहरूलाई रिक्वेस्ट गरेँ, विशेष गरी नेतृत्व पङ्क्तिलाई, डाक्टर साहबहरूले तोकिएको समयमा बसेर चाहिँ बिरामीलाई उपचार चाहिँ गरिदिनु पर्यो।
वीर अस्पतालको सेवा सुविधा नसुध्रेसम्म देशका अन्य स्वास्थ्य संस्थाको सेवा सुधार गर्न नसकिने उनको भनाइ छ। उनले वीर अस्पताल देशको लिडर अस्पताल भएकाले सुधारका कार्य यहीँबाटै हुनुपर्ने धारणा राखे। मन्त्री बस्नेतले वीरको सेवा सुधार्न हरेक चिकित्सकले इमान्दार प्रयास गर्नुपर्ने र त्यसका लागि आवश्यक सहयोग गर्न मन्त्रालय तयार रहेको बताए।
भोजपुरको पौवादुङमा गाउँपालिका 1 स्थित तिलाहारमा व्यवस्थित कुलो निर्माण भएपछि सिंचाईमा सुविधा भएको छ। खेतीको समयमा विभिन्न समस्या झेल्दै आएका किसानले कुलो निर्माणपछि मौसमी तथा बेमौसमी खेती गरी लाभ लिन थालेका छन्।
व्यवस्थित कुलो निर्माणले वर्षौंदेखि सिँचाइको समस्या झेल्दै आएका भोजपुरको पौवादुङमा गाउँपालिका 1 तिलाहारका स्थानीयलाई सहजता भएको छ। वडाले बजेट विनियोजन गरी कुलो सञ्चालनमा ल्याएपछि स्थानीयलाई सहज भएको हो। सिँचाइको समस्यालाई ध्यानमा राख्दै वडाले सिँचाइको प्रबन्ध गरेपछि स्थानीयको दैनिकीमा समेत परिवर्तन आएको छ।
कुलो निर्माण तथा मर्मत गरी जमिनसम्म पानी सहज रूपमा जान थालेपछि स्थानीय खुसी भएका छन्।
अब यो यसले अब पहिला वस्तु भाउलेसँग पिउने पानी थिएन, अहिले वस्तु भाउले पिउन पाइरहेछन्। यो अब बर्खा लगायो भने पानी आउँथ्यो, के भने बाढी पहिरो जान्थ्यो, अब पानी आइराख्नु पर्थ्यो। अहिले अब यति गरे पनि हाम्रो राम्रो भएको छ, पानी बनाइराख्नु आउनु परेको छैन। उही अब पत्थर टिप्नु पऱ्यो, अझ केही त्यति मात्रै हो, नभए राम्रो भइरहेछ। अझै यो माथि अझ थप भए हाम्रो खेतीपातीको लागि अझ झन् राम्रो हुन्थ्यो।
वडा कार्यालयको पहलमा किसानको आवश्यकताका आधारमा काम सुरु भएपछि स्थानीयमा उत्साह थपिएको छ। सिँचाइ कुलोबाट पानी आएपछि खेतीपाती गर्न सहजता थपिएको किसानको भनाइ छ। कुलो निर्माणले आकाशे पानीको भरमा खेती गर्दै आएका किसानको समस्या अन्त्य भएको छ।
मलाई एकदम खुसी लाग्यो, आइदिनु भयो। अब खेतको कुलोको मन हेर्नुभयो, खेत हेरिदिनु भयो, मलाई खुसी लाग्यो। यसमा धेरै मलाई खुसी लाग्यो। अब यसमा बजेट छिटै परोस्।
पौवादुङमा गाउँपालिकाको वडा नम्बर 1 खेतीको लागि उपयुक्त क्षेत्र भएकाले त्यस क्षेत्रमा सिँचाइको विकासका लागि योजनाबद्ध रूपमा काम गरिरहेको वडा कार्यालयले जनाएको छ। प्रशस्त उर्वर भूमि रहे पनि सिँचाइको राम्रो व्यवस्था नहुँदा समस्या हुँदै आएको थियो। सिँचाइ व्यवस्थासँगै प्लास्टिक टनेल वितरण गरी किसानलाई कृषिमा आकर्षित गरेको वडा कार्यालयले जनाएको छ।
अनि यहाँनिर समिति बनाएर, उपभोक्ता समिति बनाएर काम गर्नु दियो र पछि अनुगमनको लागि आयो, एकदम राम्रो गर्नुभएछ। त्यसकारण यसलाई चाहिँ अलिकति अब बजेट चाहिँ कमै भएको मैले महसुस गरेँ। म अहिले चाहिँ प्रत्येक खोला खोल्सीहरूमा पुगेर हेर्दाखेरि र सिँचाइको लागि चाहिँ अब म यो ताल चाहिँ प्रत्येक टोल प्रत्येक खोलाहरूमा पुगेको छु र आगामी आउने दिनहरूमा चाहिँ यसलाई मैले पहिलो प्राथमिकतामा सिँचाइलाई राखेर काम गर्नेछु।
थोरै बजेटमा पनि वडा कार्यालयले गरेको कामको स्थानीयले प्रशंसा गरेका छन्। स्थानीय सरकारले समस्याको पहिचानको आधारमा योजना बनाई विकास निर्माणमा जोड दिए आम जनताले विकास निर्माणको अनुभूति पाउने देखिन्छ।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। हरेक नयाँ सरकारले आफ्ना नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकास र कृषकका हक हितको सुनिश्चितताको विषयलाई निकै प्राथमिकतामा राख्दै आएको छ। तर कार्यान्वयन पक्ष फितलो हुँदा कृषकको समस्या जहाँको त्यहीँ छ। सन्दर्भ हो कपिलवस्तुका उखु किसानहरूको, जसले 2071 साल यता अनुदान प्राप्त गरेका छैनन्।
किसानको समस्या सधैँ उस्तै छ। समयमा मल छैन, बिउ बिजन छैन, सिँचाइ छैन। सरकारले दिन्छु भनेको अनुदान पनि समयमा छैन। सधैँ परिश्रम बगिरहेको छ, पसिना बगिरहेको छ, रगत पसिना एक गरेर माटोमा नङ्ग्रा ख्याइरहेका छन्, तर नतिजा शून्य छ। सरकारको संरक्षण शून्य छ, उपलब्धि केही पनि छैन।
दिना भने थियो, त्यो अहिले 10 वर्षसम्म बितिसकेछ। त्यसैको आशामा दगुर्दा दगुर्दा यहाँ काठमाडौँ 3 चोटि हामीहरू माइती मण्डलमा अनसन बस्यौँ, तैपनि कहीँबाट सुनवाई हुँदैन।
सरकारले अनुदान नदिएपछि कपिलवस्तुका उखु किसानहरू धरनामा बस्न बाध्य भएका छन्। 2071 सालमा उखुमा दिने भनिएको अनुदान कपिलवस्तुका उखु कृषकहरूले अझै प्राप्त गरेका छैनन्। समयमा मल बिउ बिजन सिँचाइको सुविधा नपाएका कृषकहरू सरकारबाट पाउनुपर्ने अनुदान समेत नपाउँदा चिन्तित छन्। स्रोत साधनको अभावले उब्जनीमा आएको समस्या, उब्जनी बिक्रीका लागि बजार अभाव जस्ता तमाम पीडाका बावजुद पनि खेतमा 10 नङ्ग्रा खियाइरहेका किसानहरू अनुदानबाट वञ्चित हुँदा सरकारले बेवास्ता गरेको गुनासो गरिरहेका छन्। सरकारले नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकास गर्ने, कृषकहरूको हक र अधिकारको सुनिश्चितता दिलाउने व्याख्या गर्छ, तर हविगत यहाँ हेर्नुहोस् यस्तो छ। एउटा कृषकको जमात विगत 9-10 दिनदेखि काठमाडौँमा धरना दिइरहेको छ कि हामीलाई अनुदान चाहियो, त्यो पनि सरकारले दिन्छु भनेकै अनुदान मागिरहेका छन्, तर सरकारको तर्फबाट एउटा वार्ताको प्रयास पनि हुन सकिरहेको छैन।
पैसा लेके मतलब लोन पे लेके रखे हैं, आज 10 साल हो गया नहीं दिया सरकार। उसकी वो हिसाब से हम लोगों का लोन जो लिए उसका ब्याज कितना बढ़ गया, कम से कम 2 लाख लिए तो कम से कम 6 लाख हो गया, ऐसा हो गया, इतना मतलब घाटा जा रहा है हम लोगों को सरकार के वजह से।
नपाउँदाखेरि हाम्रो धेरै समस्या परिरहेको छ। हाम्रो 71 72मा एक दशक भइसक्यो, आजसम्म पाएन। नेपाल सरकारले सबै नेपालको उद्योगीलाई किसानलाई दियो, तर हाम्रो दुई मिललाई दिएन। के हामी नेपालमा बस्दैनौँ?
अनुदान पाइन्छ कि भन्ने आश लिएर यी पीडित किसानहरू विगत 10 दिनदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना दिइरहेका छन्। तर उनीहरूको पीडा न कसैले देखेको छ न कसैले सुनेको नै। उनीहरू कति समस्यामा छन् भन्ने कुरा त 10 दिनदेखि न्यायको खोजीमा राजधानी आउँदा खाने र बस्ने टुङ्गो नहुँदा मलिन भएको उनीहरूको अनुहारले पुष्टि गर्छ।
यी नहीं हो कम से कम कोई मंत्री भए नहीं कोई और को भए, ये नहीं सोचत हो कि भूखा मरत है कि मर गए कि धस गए कि है, कोई नहीं ताकता है यहाँ। हम लोग भूखा मरे।
आज 10 रोज के समय बीत गए बैठा हन, हमन के पूछने वाला कोई नहीं है। और हमरे का खाइत है और का नहीं खाइत है, कोई सुनवाई नहीं करत है और हमरे वैसे भूखे उपासे रोड पे पड़े हन।
त्यसो त सरकारले 2071 सालमा उखु किसानहरूलाई प्रति क्विन्टल 25 रुपैयाँका दरले अनुदान दिने निर्णय गरेको थियो। यो अनुदान सबै जिल्लाका किसानहरूले पाइसक्दा पनि कपिलवस्तुका किसानले पाउन सकेका छैनन्। अनुदानका लागि किसानहरूले सिंहदरबारका ढोकाहरू पनि ढकढकाइसकेका छन्, तर उनीहरूलाई सिंहदरबारमा नै घुमाइरहने काम भइरहेको छ। कृषि मन्त्रालय भन्छ उद्योग मन्त्रालयको काम हो, उद्योग मन्त्रालय भन्छ कृषि मन्त्रालयको काम हो। सोझा कृषकहरू पीडा सहन नसकेर सहयोगको याचना गर्दै प्राइम टेलिभिजनसम्म आएका छन्।
जानुस् कोसित भन्नुपर्छ, म भनिदिन्छु भनेर कुरा गर्नुभयो। उद्योग मन्त्रीसित भेट भयो र त्यहाँका कर्मचारीहरू, मन्त्रालयका कर्मचारीहरूसित पनि भेट हुँदा यो त किसानहरूको समस्या हो, यो यहाँ किन आउनुभयो, यता कृषि मन्त्रालयमा जानुस् भनेर घुमाउनु भयो। कहिले भन्नुभयो कि यो त पैसाको कुरो हो, यो गएर अर्थ मन्त्रालयमा कुरा गर्नुहोस्। अर्थमा जाँदा कहिले भन्छ कि त्यो लिइसकेछ, कहिले भन्छ कि कृषि मन्त्रालयमा जानुहोस्। यो 9 वर्षको दौरान हामीलाई फुटबल बनाइयो।
राजनीतिक दलका नेता एवं सत्ताको नेतृत्व तहमा रहेकाहरूले कृषि प्रधान देश भनेर जति नै वकालत गरे पनि वास्तविक किसानले अझै सरकारको सहयोग प्राप्त गर्न सकेका छैनन्। त्यसो त देशमै कृषकहरूलाई प्रोत्साहन गरी उत्पादन वृद्धि गर्नुको साटो अर्को मुलुकबाट मात्र आयात गर्न रुचाउने सरकारसँग के अपेक्षा गर्न सकिन्छ? लाज लाग्दैन सरकार, लाज पनि लजाइसक्यो। कृषकहरूले कहिलेसम्म मल, बिउ, बिजन, सिँचाइ र अनुदानको लागि हात थाप्ने, कहिलेसम्म चर्को स्वरमा हामीलाई दिनु पर्यो भनेर माग्नुपर्ने? अब त ढिलो भइसक्यो। कृषकको समाधान तत्काल सम्बोधन गर्नुपर्ने आवश्यक देखिन्छ। क्यामेरामा विशाल खड्काका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाललाई हराउँदै काजाखस्तानले काठमाडौँमा जारी एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा काजाखस्तान विजयी भएको हो। उपाधि दावेदार घरेलु टोली नेपाललाई काजाखस्तानले 3-2 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा हार बेहोरेको नेपालले दोस्रो र तेस्रो सेटमा सहज जित हात पारेको थियो, तर चौथो सेट काजाखस्तानले जितेर खेलमा पुनरागमन गरेको थियो। काजाखस्तानले फाइनलमा पहिलो सेमिफाइनल खेलको विजेतासँग खेल्नेछ। पहिलो सेमिफाइनलमा शुक्रबार नै उज्बेकिस्तानलाई 30 को सेटमा हराउँदै भारत फाइनल पुगेको छ। पराजित नेपालले पहिलो सेमिफाइनलको पराजित टोली उज्बेकिस्तानसँग तेस्रो स्थानका लागि खेल्नेछ। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिप्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाखस्तानको सहभागिता रहेको छ।
राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबले खुमलटारमाथि सहज जित हासिल गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा पुलिसले एफसी खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलका पुलिसका भरत शाहले खेलको 76औं मिनेटमा हेडर मार्फत गोल गरेका थिए भने मोहम्मद आसिफले 88औं मिनेटमा गोल गरेका थिए। जितसँगै पुलिसले 21 खेलमा 28 अङ्क जोडेको छ। समान खेल खेलेको खुमलटारको 21 अङ्क रहेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलले क्लबले अखिल नेपाल फुटबल संघ एन्फाबाट आफूहरू अन्यायमा परेको जनाएको छ। ए डिभिजन खेलिरहेका 10 क्लबले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै एन्फाले आफूहरूलाई अन्याय गरेको गुनासो गरेका हुन्। क्लबले तयारी खर्च, खेलको म्याच मनी, म्याच बल, खेलाडीले पाउनुपर्ने म्यान अफ the match रकम एन्फाले अहिलेसम्म नदिएको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा सङ्कटा क्लबका अध्यक्ष तथा एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरले पटक पटक एन्फालाई आग्रह गर्दा पनि आफूहरूको माग सम्बोधन नभएको बताए। उनले अनुदान नभई आफूहरूले पाउनुपर्ने रकम मात्रै मागेको तर एन्फाले बेवास्ता गरेको गुनासो गरे।
प्रतियोगितामा सहभागी क्लबहरूलाई आजसम्म पनि पर्याप्त म्याच बलसम्म उपलब्ध गराउन सकेको छैन। त्यसैगरी फुटबल खेलका प्रसारणहरू समेत नगर्दा दर्शकहरू प्रत्यक्ष खेल हेर्नबाट वञ्चित भइरहेका छन्। फिफाको पैसाले कति अनुदानले क्लबहरू चल्ने भन्ने कुराहरू पनि मैले कता कता चाहिँ सुनिरहेको होइन। हामीले कहिले पनि एन्फा र फिफाको पैसा चाहिँ हामीले मागेको होइन।
एन्फाका पूर्व अध्यक्ष तथा हिमालयन शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले एन्फा व्यवस्थापनको कमजोरीले गर्दा एन्फाको यो अवस्था आएको बताए।
क्रिकेटको 3टा स्टेडियम बनाउने भइसक्यो। फुटबलको एउटा ट्रेनिङ ग्राउन्ड पनि अहिले सरकारको नीति र कार्यक्रममा छैन। त्यो भनेको त फुटबल सङ्घको साथीहरूकै कमी कमजोरीको कारणले भएको हो नि त। भनेपछि जति आएको छ त्यही मात्र खर्च गरेर बस्ने, अब विदेश जानु पर्यो भने तानातान गर्ने, मारामार गर्ने बाहेक अहिले के पनि देखेन। अब चाहिँ साफको U19 को पनि नेपालमा खेलाउने कार्यक्रम थियो।
एन्फाले ए डिभिजन क्लबलाई तयारी खर्च स्वरूप पहिलो किस्तामा 15 लाख, दोस्रो किस्तामा 10 लाख र तेस्रो किस्तामा 7,50,000 दिने निर्णय गरेको थियो। पहिलो किस्ताको रकम भने क्लबले पाइसकेका छन्। पत्रकार सम्मेलनमा अन्य टिमका प्रतिनिधिहरू पनि सहभागी भएका थिए।
युवा तथा खेलकुद मन्त्रालयले ओसोका विश्व बुढा मगर र मिना ग्लानलाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ। मन्त्रालयले शुक्रबार सिंहदरबारमा मगर र ग्लानका साथै तेक्वान्दोका नेरज देउवा, गीता विष्ट र प्रेमकुमार दर्नाललाई पनि राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको हो। त्यस्तै मन्त्रालयले पारा खेलाडीतर्फ रामबहादुर तामाङलाई सम्मान गरेको छ भने प्रशिक्षकतर्फ करातेका तारा श्रेष्ठ गुरुङलाई सम्मान गरेको छ। त्यस्तै निर्णायक रेफ्रीतर्फ तेकान्दोका दिपेन्द्र ढकाल र खेल चिकित्सकतर्फ प्राडा नवीन समान सिंह प्रधान सम्मानित भएका छन्। त्यस्तै मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कारबाट सीताराम कोइरालालाई सम्मान गरेको छ। यसैगरी मन्त्रालयले पत्रकारिता प्रोत्साहन पुरस्कार कोशी प्रदेशका अर्जुन कुमार सुवेदी, मध्य प्रदेशका सञ्जीव कुमार शाह, बागमती प्रदेशका सुभाष बिडारीलाई प्रदान गरेको छ भने गण्डकी प्रदेशका धनबहादुर गुरुङ, लुम्बिनी प्रदेशका विजय नेपाल, कर्णाली प्रदेशका ललित बहादुर बुढा र सुदूरपश्चिम प्रदेशका पूर्णबहादुर खड्कालाई पनि पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गरेको छ। त्यस्तै पत्रकारिता प्रोत्साहन पुरस्कार समावेशीतर्फ ज्योति कटुवाल र दीपक परियारलाई प्रदान गरिएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बूले खेलाडी राष्ट्रका गहना र पत्रकार देशलाई चिनाउने महत्त्वपूर्ण भूमिका खेल्ने माध्यम भएकाले प्रोत्साहन स्वरूप सम्मान गरेको बताए।
हामी।